टिप्दा टिप्दै कतै छुटेकाहरू, गाँस्दा गाँस्दै कतै चुडिएकाहरू, हिँड्दा हिँड्दै कतै मोडिएकाहरू, लड्दा लड्दै कतै उठेकाहरू, हतारको दुनियाँमा गुमनाम गाथाहरू।
700 किलोमिटर दूरको खबर, त्राहिमान पार्ने त्रासदीपूर्ण त्यो खबर, क्रूर जातीय हिंसाको खबर। 10 जेठ 2076, नेपालको इतिहासमा त्यो कलङ्कित दिनको खबर। काठमाडौँका खबर भित्ताहरूमा घुर्माइलो घुर्माइलो गरी छाइरहेको थियो। राम्रोसँग नेटवर्क नटिपेको स्यामस्वेट टेलिभिजन जस्तो झ्यारझ्यार झ्यारझ्यार र न गुचिल्टिँदै गएको 6 जना हत्याकाण्डका रेसाहरू खुट्याउनका निम्ति एक बथान पत्रकार जाजरकोटतर्फको यात्रामा जोडिएका थियौँ। कोरोना कहरले सडक बजार शान्त भइरहेको बेला समाज भने बडो तरङ्गित बनिरहेको थियो। सामाजिक सञ्जालका न्युज फिडहरू बडो उच्छृङ्खल बन्दै गएका थिए। झडप कि हत्या, हत्या कि स्वतस्फूर्त भेरीमा बगे, जातीय हत्या कि स्वाभाविक घटना, गल्ती केटी लिन हिँडेका नवराजहरूको कि सोती गाउँलेको, अझ कतिसम्म भने हत्या हुनु ठिक कि बेठिक जस्ता न्यूनतम चेतहीन कुतर्कहरूले सामाजिक सञ्जाल जाजल्यवान थियो। हामीलाई यति थाहा थियो कि जाजरकोटका नवराज विक र उनका साथीहरू भेरी नदी पार गरेर रुकुम पश्चिमको सोती गाउँमा ठकुरी समुदायको केटी लिन हिँडेका थिए। पछि 6 युवा भेरी नदीको भङ्गला र किनारहरूमा मृत भेटिए, बडो विक्षिप्त कलेवरमा। हामी काठमाडौँबाट यात्रा तय गर्नुको एक दिन अघि अर्थात् घटनाको 10औं दिनमा बेपत्ता मध्येका अन्तिम गोविन्द साईको शव फेला परेको थियो। घटनाको 42 महिनापछि जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश खड्गबहादुर केसीको इजलासले फैसला सुनाएको छ। क्रूरतापूर्वक हत्या गरेको, अपहरण गरी शरीर बन्धक बनाई हत्या गरेको, जातीय भेदभाव तथा छुवाछुत गरेको कसुरमा 23 जनालाई जन्मकैदको सजाय तोकिएको छ। चौतर्फी संशयको गर्तामा रहेको मुद्दामाथिको फैसलापछि न्यायप्रेमी र उत्पीडित राष्ट्रहरूले दीप प्रज्वलन गरे। मृतकको आमा बाबुहरूले अदालतको ढोकामा फूल चढाएर निहुरिए। अपमान र वियोगले अत्यासिँदै न्यायको विलाप गरिरहेका आफन्तले एकखेप भए पनि सन्तोषको सास फेरे। यो फैसलाले नेपाली समाजमा पार्ने बाछिता दृष्टिगोचर हुँदै जाला। सार्वजनिक बहस होला या नहोला, फैसलासँगै मलाई भने जाजरकोट र रुकुम पश्चिमको त्यो भूगोल घेर्न आइपुगेको छ। करिब 3.5 वर्षअघि भेरी आसपास र सोती उकालाका पच्चावहरू ताजा बनेर फेरि तर्साउन आइरहेका छन्। मृतकका आमाहरूको क्रन्दन, अपिल र साहस मानसपटलको भित्र कतैबाट झङ्कृत भइरहेको छ। उनीहरूका आँसु र सुस्केराहरू अन्तस्करणबाट सुसाउँदैछन् र त भेरी जस्तै बग्दै बग्दै पुनः घटनास्थलको सोही यात्रामा निस्किएको छु म। नागढुङ्गाको गल्छेडो पार गर्दासम्म झमक्क सास पर्न आँटिसकेको थियो। खुला राजमार्गमा चालकले ब्रेक मार्दाको परिणाम राति 2 बजे भए पनि बुटोललाई पहिलो ट्रान्जिट बनाउन सफल भयो। मिरमिरेमै बुटोल बजारलाई पछि पारेपछि दाङ लमही स्थित सडक छेउको खाजा पसलमा खाली आँत भर्ने मौका मिल्यो। खुला होटेल या खाजा पसलहरू पाउन हम्मे हम्मे थियो। कोरोना त्रासले प्रायको सटर बन्द गरिएको थियो। ती प्रौढले भने बडो हिम्मतसँग यात्रीलाई सेवा दिइरहेका रहेछन्। पसलमा भने रसी टाँगेर ग्राहकलाई छिर्न वर्जित गरिएको थियो। हामी पसल अघिको घाँसे चौरमा बस्यौँ। जब उनी चाउचाउ, अन्डा र रोटी बोकेर आए, मैले सोधेँ, तपाईँको बोर्डमा प्रोपराइटरको नाम पछिको थर किन नलेख्नु भएको? यस्तो सङ्कटमा खुवाउनु भएको छ, नाम त पुरै जान्न पाउनु पर्यो नि।
हेर्दा चल्ता पुर्दा थिए उनी। मुख खोले, म जितबहादुर विक। यसरी बोर्डमा थर लेखेपछि त को आएर खाइदिन्छ हजुर? वरिपरिकाले अहिले पनि खाँदैनन्। भनेपछि यहाँ अरू दलित समुदायको पसल छैन? मेरो दाईको मासु पसल जातकै कारण बन्द गर्नु पर्यो। दुध बिक्री नभएपछि हामीले गाई पाल्न पनि छोड्यौँ। उनले जातको जटिल अर्थशास्त्र सुनाएका थिए। सामाजिक असहिष्णुताको विचरण थियो त्यो। बहिष्करणको अन्तहीन श्रृङ्खलाबाट सिर्जित मानव सङ्घारको बयान सुन्न हामी हिँडेका थियौँ। अर्को दिनको मध्यरातमा मात्र जाजरकोटको खलङ्गाको बजारलाई भेट्यौँ। अर्को दिनको डेस्टिनेसन थियो नवराज विकको घर। बजारको सिरानमा थियो नवराजको घर। यसैले होला टोलको नाम नै सिरान चौर। भेरालो डाँडामा लहरै बसेको छ सिरान चौर। हामी दक्षिणतर्फबाट ढुङ्गाको बान्ना नागेर आँगनमा पुग्यौँ। परम्परागत शैलीको दुई तले घर ढुङ्गाले छाइएको थियो। साँघुरो आँगनलाई ढुङ्गाको पर्खालले अँगालो हालेको थियो। घर पूर्वतर्फ फर्किएको। असारे झरीले हो कि आवत जावत त्यति बाक्लो थिएन। घरको अघिल्तिर कटेरो, कटेरोको उत्तरपट्टि माटोले लिपेको खाली ठाउँ थियो। हामी नवराजकी आमा उर्मिलालाई त्यहीँ भेट्यौँ। बैजनी रङको कुर्ता र स्वेटरमा रहेकी उर्मिलाले रातो खास्टोको सबको मारेकी थिइन्। सबकोले आधा अनुहार छोपेकी उर्मिला केही मैलाबाट घेरिएकी थिइन्। हामी अति संवेदनशील परिवेशमा उभिएका थियौँ। बडो सामञ्जस्यमा थियौँ कि त्यो निकट विगतको वियोगान्त बयान कुन शब्दको सहारामा पर्गेल्नु। पत्रकारको दुःख के भने जस्तोसुकै परिस्थितिमा पनि उसँग सूचना लिनुको विकल्प हुँदैन। आफ्नो परिचय दियौँ र उर्मिलासँग सविस्तार कुराकानीको फेरो समात्यौँ। 6:30 बजे नै भेरी नदीको बीच भागमा शव भेटिएको खबर उर्मिलाको कानमा परेको थियो। उनी बत्तीदै जिल्ला प्रहरी कार्यालय जाजरकोट पुगेकी रहेछन्। फेरि कतै प्रहरीले त लगेन। वैशाखमा आफ्नो घरमा बसेका प्रेमीको भाइलाई छोड्न सोती पुग्दा नवराजलाई तत्कालीन वडाध्यक्ष डम्बर मल्ल लगायतले कुटेर एक रात प्रहरीमा थुनाएका थिए। उनी आफै चौरजारी पुगेर छोरालाई सही छाप लगाएर छुटाएकी थिइन्। रातको 11 बजेतिर मटेलाकी बहिनी लक्ष्मीले पो रुँदै फोन गरिन्, नवराजलाई त भेरीमा बगाइदिए क्यारे। उनी बोल्दा बोल्दै रोकिन् र सबकोले परेली पुछिन्। तल खोजमा बगिरहेको भेरी नदीतिर नजर दौडाइरहन्। उनको बयानले हामी आफै सकसमा थियौँ। एक्कासी भक्कानिइन् उर्मिला, मेरो बाबु आवारा भनेर बदनाम गरेका छन्, ऊ त्यस्तो थिएन। केटीलाई पनि यहाँ आएर बस्दा सम्झाएको हुँ, उल्टै मलाई नै सम्झाउँथे। केटीले दिएको गुडिया पनि यहीँ छ। अहिले घर होराङ्गै भएको छ बाबु। एकमात्र सन्तान कोख रित्तिँदा उनको मन झन् कति होराङ्गिएको होला। तर उनी शोकाएर मात्र बसेकी थिएनन्। एकछिनपछि छोराको न्यायको लागि आन्दोलनमा जान तयार थिइन्। नवराजको बाबा मुनलाल प्रशासनतिरै थिए। उर्मिला सरासर घरभित्र पसिन् र फलामको बाकस लिएर फर्किन्। बाकस खोलेर भुइँमा खनाइन्। दर्जनौँ प्रमाणपत्र र मेडलहरू छरपष्ट भए। नवराज हाई जम्प, फुटबल, पौडी, कबड्डी र भलिबल जस्ता खेलमा उत्कृष्ट भए बापत पाएका प्रमाणपत्र थिए ती। म भेरीमै छोरालाई हेर्न जान्छु भनेको कसैले जान दिएनन्। उर्मिला विगततिर टहलिन्। नवराजका बाबाको समूह भेरी नदीको किनारमा पुग्दा रातको 1 बजिसकेको थियो। केही बेर अघिको निरन्तरको हावाहुरी र भारी वर्षा रोकिएको थियो। प्रहरीसहित केही स्थानीय नदी किनारमा भङ्गालोको लास रोकेर बसेका थिए। कपडाबाटै नवराजका बाबाले पहिचान पाइहाले र चिच्याए, त्यो मेरै छोरा। बेहोस भई बगरमै ढले। नवराज भेरीको बीच बगरमा चिरनिन्द्रामा थिए। छेउमा थियो झोला। भेरीको सुस्केराले बेला बेला हिर्काउँदा उनको कमिजको फेरो फरफराउँथ्यो। मध्यरातमा जुनको धुमिल उज्यालोले यी सब दृश्य किनाराबाटै देखाउँथ्यो।
नवराज भेरीको बगर जस्तै चुपचाप शान्त थिए। उनको प्रेम शान्तसँग भेरीको सुसाहससँगै अलप भएको थियो। एक झोक्का क्रान्तिको कत्लेआम थियो त्यो। सुन्दर प्रेमको कुरूप अवतरण थियो त्यो। नवराजको हात भाँचिएको थियो, टाउको ढुङ्गाले थिचेको, टाउकोमा गहिरो खोपिल्टो परेको थियो। उर्मिलालाई पतिले सुनाएका थिए। उनले हामीलाई दोहोऱ्याएर नवराज सुत्ने कोठामा पुर्याइन्। साँगुरो कोठाको ढोका आँगनतिर फर्किएको थियो, खाट निकालिएको थियो। एक कुनाको किताब तखतामाथि मुसुक्क हाँसेको नवराजको फोटो थियो। छेउमा सैनिक र प्रशासन सम्बन्धी पुस्तक, भित्तामा आर्मी र प्रहरीको पोसाक झुन्डिएका थिए। खेलकुदमै उत्कृष्ट र अनुशासित भए बापत आर्मीले विद्यार्थीलाई दिने 3 महिना तालिम लिने राष्ट्रिय सेवा दलका क्यादर रहेछन् नवराज। कपडालाई उर्मिलाले हातमा लिइन्। उनका आँखा बाहिरको असारे झरीजस्तै बर्सिए। उर्मिलासँगै म पनि भावविह्वल हुन पुगेँ। यो हविगतमा पनि दिनदिनै आन्दोलनमा हिँड्न कसरी सकेको होलिन् उर्मिला? उनको साहसप्रति नतमस्तक थिएँ म। हामी हिँड्ने बेला उर्मिलाले भनिन्, मेरा छोराहरूले न्याय पाउनुपर्छ, तपाईँहरू बोल्नुहोस्, म पनि बोल्छु। एउटा विद्यालयकी कार्यालय सहायकको त्यो विद्रोही चेतले मलाई साँच्चीकै उद्वेलित पारेको थियो। हो, अब उत्पीडित आमाहरू यसरी नै बोल्नुपर्छ। ढुङ्गाको केही खुट्किलो ओर्लिएर अर्को घरमा छिर्यौँ। त्यो घर थियो सन्जु विकको। बाटोबाटै देखिने ठूलो फ्लेक्समा हट्टाकट्टा सन्जु मुसुक्क हाँसेका थिए। छेउमा भेरी नदी हेर्दै सन्जुकी 19 वर्षीय पत्नी सफेद वस्त्रमा स्यामसोहित थिइन्। उनका 5 वर्षको छोराले सबिनाका लाचार हात खेलाइरहेका थिए। त्यही छोराको बर्थडे केक लिएर आउँछु भनेर त घरबाट निस्किएका थिए सन्जु। तर 5 दिनपछि शव बनेर सन्जु भेटिँदा सबिनाको मनमा के बितिरहेको होला, यो आकलन गर्ने कुरा होइन। धारिलो हतियारले हानेर घाँटीमा डुलो पारिएको थियो। आँखा र अनुहारभरि चोट थियो। हामी आएपछि आँगनमा निस्किएकी सन्जुको आमा मधुरो सुनिन्। आर्मीको सपना बुनेका सन्जुको सपना मात्र होइन, उनको परिवारको तमाम सहारा पनि कालाभेरमा मेटियो। पारिपट्टि रहेछ नवराजका अर्कै हितैषी गणेश बुढा मगरको डेरा। एनसीसीमा छनौट भएर नवराजसँगै तालिम लिनेमा रहेछन् उनी पनि। गणेशकी आमा राधिका त्यस साँझ छोरालाई खसीको मासु लिएर पकाउन हराएकी थिइन्, तर गणेशले फर्किन अलि ढिलो हुने जवाब फर्काएकी थिए। पछि आफै पकाएर छोरालाई अबेरसम्म कुरी बसे। तर 2 दिनपछिको अपराह्नमा मात्र गणेशलाई भेरीको फेरामा तैरिरहेको गाउँलेहरूले देखे। ज्यामी काम गर्ने राधिका दम्पति मासिक 500को भाडामा बस्दा रहेछन्। डेराभित्रको गणेशको फोटो छेउमा अगरबत्ती बुत्ताइरहेको थियो। परिवारको आर्थिक अवस्था यति नाजुक थियो कि सुत्ने खाट समेत थिएन। बेहिसाब आँसुको बेहालमा थिइन् राधिका। गणेश गएपछि निद हरण भएको थियो उनको। आमा राधिका भन्छन्, एकापट्टिको पुरै भाग सुन्निएको थियो, अरू हेर्न सकिन। घरबेटीले किरिया बस्न समेत नदिएपछि उनीमा थप आघात परेको रहेछ। बलिनधारा आँसु पार्दै राधिका भक्कानिन्, नदी पार गर्दा गर्दै ढुङ्गाले हानेर मारेछन्। हामीलाई न्याय दिनुहोस्, हत्यारालाई जन्मकैद गरिदिनुहोस्। हाम्रो त कोही छैन, कहाँ जाउँ? हामीसँग भने उनलाई दिने सान्त्वना बाहेक के नै थियो र। प्रहरी, प्रशासन र घाइतेहरूसँग संवादपछि अर्को दिन हामी त्यही बाटो हिँड्यौँ जुन बाटो नवराज र उनका साथीहरू हिँडेका थिए। 1 घन्टाको यात्रापछि मटेला बजार पुग्यौँ। बजारको सडक छेउमै थियो गोविन्द साईको घर। गोविन्दको बाबा क्रियामा थिए। घर अघिका फोटोमा दियो बलिरहेको थियो। शोकमग्न परिवारमा शोक थप्न पुगे जस्तो लागेको थियो। 10 दिनपछि अपराह्नमै गोविन्द साईको शव भेटिएको थियो। गोविन्द साईलाई पहिचान दिलाउने पनि उनकै वस्त्र थियो। एउटा कानै थिएन, शरीरको कुनै पनि भाग चोट नलागेको सध्य थिएन।
गोविन्दकी फुपू यमुना आक्रोशित हुँदै भनेकी थिइन्, नाक ढुङ्गाले थिचिएर ठिलठिलो थियो, अगाडिका दाँत नै थिएनन्। मान्छेको आत्मामा कुन तत्त्व जागेपछि यतिसम्म हिंस्रक बन्छ? के यसको पछि जातकै तत्त्व थियो? यो शोकमग्न यात्री अवाक छ। दोस्रो दिन भेटिएका टिकाराम नेपालीकै आसपास भेटिएका थिए गोविन्द। रात दिन भेरीको किनारमा शव खोज्न हिँड्नेहरू पनि त्यहीँ थिए। दिनदिनै कुना काप्चा खोज्दा नभेटिएका गोविन्द त्यस दिन नै कसरी भेटिए? सुवर्ण रोकाए अचम्मित थिए। उनले भने, घाँटी पनि भाँचिएको थियो। प्रहरीले कुनै पनि साथ नदिएको उनीहरूको गुनासो थियो। त्यहाँबाट छुट्टिएर हामी भेरी किनारमा रहेको लोकेन्द्र सुनारको एक्लो घरमा पुग्यौँ। ऐलानीको जमिनमा काठ र जस्ताले बेरिएको सानो बास थियो त्यो। अपाङ्गता भएकी छोरीसँगै घरमै शोकमग्न थिइन् लक्ष्मी। कमाई खानको लागि आफ्नो कुनै जमिन थिएन उनीसँग। घर अगाडि ठुलो पिपल बोट र त्यसैको छेउबाटै अविरल भेरी सुसाइरहेको थियो। उसो त भेरीसँग सिङ्गौरी खेल्दै हुर्किएका लोकेन्द्र जीवितै फर्किनेमा लक्ष्मी आशावादी थिइन्। तर लोकेन्द्र त 4 दिनपछि भेरी नगरपालिका 13 राक्सेमा भेटिए। पछाडि हात बाँधिएका लोकेन्द्रको एउटा आँखै थिएन। चोट नलागेको शरीरको कुनै ठाउँ नै थिएन। अन्डकोष सुन्निएको थियो। सुसाइरहेको भेरी नदी गहिरो गरी हेर्दै लक्ष्मी थप खुलेकी थिइन्। राक्षसहरूले यसरी कुटेछन्, मैले चिन्नै सकिनँ, कपडाले मात्र चिनेको हुँ। एक वर्ष अघि मात्र सडक दुर्घटनामा पति गुमाएकी अधवैँसे लक्ष्मीलाई भोक र शोकले गाल्नुसम्म गालेको थियो। छोरालाई निल्ने भेरी जिन्दगीभर नदेखाउँ उनलाई लागिरहन्छ, तर उम्केर जाने ठाउँ कहाँ छ र? त्यही भेरीको साथी भएर बस्नुपर्ने लक्ष्मीले लोकेन्द्रको यादका झोक्काहरू कसरी पन्छाउन सक्ले? मध्य दिनमा हामी नवराजहरूको पथ पछ्याउन थाल्यौँ। चौर जहारी तर्ने यही धल्लाको झोलुङ्गे पुल त हो नवराजका साथीहरू एकट्ठा भएको। त्यही धुलामे मोटर बाटो अनि मध्य पहाडी लोकमार्ग हो उनीहरू हिँडेको। 5 किलोमिटरको यात्रापछि स्याल खोलाबाट गोरेटो बाटो उक्ल्यौँ नवराजहरू जस्तै घना जङ्गलको नागबेली बाटोमा। चौरजारीबाट प्रहरीले हामीलाई पहरा दिएका थिए। विभत्स बयानपछि भयानक बनेको हाम्रो मस्तिष्कले अरू सोच्न सकेको थिएन। तिनै युवा र उनीहरूको सपना कल्पिँदै पच्चापहरू सुन्दै निष्पट्ट जङ्गलमा स्यास्या गर्यौँ र सोच्यौँ त्यो काउली परेका घुर्माइलो गोरेटोमा उनीहरू पनि त यसरी नै नैसाल माल र सल्लाका पातहरू टिप्दै मुखमा च्याप्दै सुसेल्दै त उक्लिए होलान्। प्रेमिकाको बोलावट पाएका नवराज कति उत्साहित थिए होलान्। 2 घन्टापछि नवराजकी प्रेमिकाको सुनसान घर पुग्यौँ, सोती गाउँको सिरान। तर मेरो मनमा सोतीको कोलाहलले घर गरेको थियो। 3 तले माटोको घरमा नवराजकी प्रेमिकाकी भाउजू र उनको साथी मात्रै थिए। कम्मरमा बच्चा च्यापेर बसिरहेकी 17 वर्षे भाउजूसँग केही छिन गफ्यौँ र फर्क्यौँ, जुन बाटो हुँदै ती युवा झरेका थिए। गोइरी जिउला पुग्ने बाटोतर्फ लागेका थियौँ हामी। दिउँसै अँध्यारो जस्तो त्यो जङ्गल। यही त हो नवराजहरूले पानी पिएको नाउँ। एक अन्जुली पानी मैले पनि पिएँ। उनीहरूले जस्तै जङ्गलको बाटो सकिएपछि हामी पनि ढुङ्गामा बिसाइ मेट्यौँ र मध्य पहाडी लोकमार्गको घुम्तीमा झऱ्यौँ। त्यही थियो 15 दिन अघिको रणमैदान। मेरै समीप थिए खेदिएका मकैबारी र एकोहोरो कत्लेआम गरिएको त्यो सडक। त्यही थियो रमिते बनेको गोइरी जिउला बस्ती र घरेलु हतियारसहित जातीय अहङ्कारको परेड खेलिएको धुलाम्य मोटर बाटो। बस्तीमाथिको त्यही धुलो टेकेर भेरीको भङ्गालोतर्फ आँखा दौडायौँ, जहाँ नवराज ढलेका थिए। भेरी किनारको बगर सुनसान थियो, जहाँ ती युवाहरूलाई ढुङ्गा हानी हानी लखटिएको थियो। यही थियो मुक्तिका लागि हतियार उठाउन आँट गर्ने भूगोल। यही थियो उत्पीडित विरुद्ध शङ्खघोष गर्दै ज्यान आहुति दिन लाइनबद्ध हुनेहरूको लर्को। परिवर्तनका लागि लड्ने शहीदका रगतले भिजेको माटोमा कुन विष मिसियो र मानिस मानिसलाई नै फरक देख्न थाल्यो। जनकम्युन चलाएर हिँड्ने हातहरूमा आज कसले त्यस्तो बल थपिदियो कि दलित र उत्पीडितको टाउकोमाथि त्यही हात बज्रियो? प्रश्नहरू जुलुस भएर उठे।